दर्शकबिन नमस्कार।
प्रकाशले पाए घरमै नागरिकता, मुकुल ढकालको पुनरावेदन साबिककै पदीय हैसियतमा काम गर्न पाऊँ।
सदस्यको रूपमा रहनु भएको उहाँलाई कारबाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो।
फागुनको महासमितिले पास गरेको प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गर्दै कंग्रेस। संसदीय सुनवाईका क्रममा डेनमार्कका लागि प्रस्तावित राजदूत तुलाधारले के भनिन्? सरकारले जनताको इच्छा विपरीत काम गरिरहेको छ प्रचण्ड।
न्याय परिषदले एक वर्षदेखि गैर संवैधानिक रूपमा।
न्याय परिषदमा नेपाल बारको धरना, न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने माग।
को चाहिँ दुईवटा छोरा थिए, उहाँलाई चाहिँ दुईवटा छोरा त्यही 14।
निर्मला कुर्मीलाई न्याय माग्दै माइती घरदेखि बालुवाटारसम्म पैदल मार्च। सिटामोल पनि छैन बाजुरा अस्पतालमा। मिटर ब्याज पीडितहरूका समस्या चाँडो समाधान गरौं ठाकुर गैरे।
प्रतिनिधि सभामा यो मिटर ब्याज पीडित।
उपल्लो डोल्पामा 12 वर्षीय मेला सुरु। मनाङमा भूकम्पको धप्का र अन्तिममा चितवनको माडीमा चट्याङ लागेर एक महिलाको मृत्यु। दर्शकबिन, तपाईँले यो समाचार कहाँबाट हेरिरहनु भएको छ? जहाँबाट हेरिरहनु भएको छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। अब लागौँ समाचारतर्फ। अब समाचार विस्तारमा। हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि आफ्नो परिवार भेटेका प्रकाश तामाङ कालेले नागरिकता प्रमाणपत्र पाएका छन्। भोजपुर षडानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङ स्थित उनको घरमै गएर नगरपालिकाका जनप्रतिनिधि र प्रशासनका अधिकारीले आइतबार उनलाई नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। जिल्लाको षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदास, वडा अध्यक्ष प्रेम दोर्जी शेर्पा, प्रमुख प्रशासकीय अधिकृत मोहन चापागाई र इलाका प्रशासन कार्यालय दिङलाका प्रशासकीय अधिकृत विनोद भण्डारीले सरकारी प्रक्रिया अनुसार प्रकाशलाई 09028100357 नम्बरको नागरिकता प्रमाणपत्र दिएका हुन्। नागरिकता लिएसँगै प्रकाश प्रधानमन्त्रीलाई भेट्न चाँडै काठमाडौँ आउन लागेको खबर जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदमा आफूलाई हटाउने निर्णय बदरको माग राखेर मुकुल ढकालले पुनरावेदन दिएका छन्। आफूलाई हटाउने निर्णय दल सम्बन्धी कानुन र पार्टीको विधान बमोजिम नरहेको दावीसहित रासोपामा ढकालले पुनरावेदन दिएका हुन्। पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्ति गर्ने गरी भएको मिति 2081 असार 25 को कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साबिक बमोजिमकै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊ उनको निवेदनमा भनिएको छ। महामन्त्रीको हस्ताक्षर बिना सभापतिले मात्र कुनै पनि पदाधिकारी हटाउने निर्णय गर्न नसक्ने पनि दावी गरेका छन्। नेपाली कांग्रेसको आइतबार अपराह्न सानेपामा बस्ने केन्द्रीय कार्यसमिति बैठकले गत फागुनमा महासमिति बैठकले सर्वसम्मिलित पारित गरेका प्रस्तावहरू भाषा मिलाएर अनुमोदन गर्ने भएको छ। गत फागुन 10 गते गोदावरीमा सकिएको महासमिति बैठकले महासमिति सदस्यका सुझाव समेटेर केन्द्रीय समितिबाट प्रस्तावहरू अनुमोदन गर्ने निर्णय गरेको थियो। महासमितिमा उपसभापति पूर्णबहादुर खड्काको नीति, महामन्त्री गगन थापाले सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक प्रस्ताव पेश गरेर समूहगत छलफल भएको थियो। महासमिति बैठक हुँदा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा कांग्रेस थियो। त्यतिबेला माओवादीको आलोचना गरिएको उपसभापति खड्काको नीतिका कतिपय विषय हटाइएका थिए। महासमितिमा पेश गरिएका विषयमा त्यसबेला प्रचण्डले पनि आपत्ति जनाएका थिए। उनले त्यसबेला कंग्रेससँग गठबन्धन तोड्नुको यो पनि एक कारण भएको दावी गरेका थिए। महासमितिले टुङ्गो लगाउन नसकेका केही विषयमा भाषा मिलाएर अनुमोदन गर्ने तयारीमा कंग्रेस शीर्ष नेताहरू जुटेका छन्। गत साउन 23 गतेदेखि जारी केन्द्रीय समिति बैठकमा महासमितिका प्रस्तावहरू अनुमोदनको एजेन्डा पनि छ। सभापति शेरबहादुर देउवा र उनी पक्षका केन्द्रीय सदस्यहरूले मुख्य गरी तीन कुरामा अडान राख्दै आएका थिए। महामन्त्री थापाको प्रस्तावमा चुनाव अघि गठबन्धन गर्न नहुने र 15औं महाधिवेशन कार्यतालिका ल्याउनु पर्ने विषय छ। यसलाई सम्बोधन गर्न सभापति देउवा लगायत सहमत देखिएका छन्। आगामी आम चुनावमा कंग्रेस एक्लैले बहुमत ल्याउने गरी भाषा मिलाएर यो प्रस्ताव सहमतिमा अनुमोदन गरी तयार गरिएको स्रोतको भनाइ छ। साथै समयमै महाधिवेशन गर्ने र विधान सम्मेलनका लागि मस्यौदा समिति गठन गर्ने जस्ता विषयमा पनि केन्द्रीय समितिको निर्णय गर्ने सम्भावना छ। कंग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। नियमित महाधिवेशन भए 15औं महाधिवेशन 2082 मङ्सिरमा हुनुपर्छ। यसका लागि कार्यतालिका ल्याउन महामन्त्री थापाले प्रस्ताव गरेका छन् भने केन्द्रीय सदस्य शेखर कोइरालाले पनि कुनै पनि बहानामा महाधिवेशन सार्न नहुनेमा ध्यान आकर्षण गराएका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक हुन पाउने प्रस्तावमा भने केही परिमार्जन गर्न लागि छ। महामन्त्री शर्माले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक बन्ने व्यवस्था पारित हुने बताएका छन् भने संसदको हकमा पनि उनी त्यो व्यवस्था हटाउन लचक देखिएका छन्। महामन्त्री शर्माले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने प्रस्ताव कंग्रेस केन्द्रीय समितिमा पारित हुने बताएका छन्।
डेनमार्कका लागि प्रस्तावित राजदूत सुन्निमा तुलाधारमाथि संसदीय सुनवाई सुरु भएको छ। आइतबार सिंहदरबार स्थित संसदीय सुनवाई समितिको हलमा सुरु भएको सुनवाईका क्रममा तुलाधारले आफू राजदूत भएमा नेपालको आर्थिक विकास, पर्यटन विकासका लागि कूटनीतिक रूपमा भूमिका खेल्ने बताएकी छिन्। उनले आफू 37 वर्षदेखि महिला अधिकार, सामाजिक लैङ्गिक न्याय लगायतका क्षेत्रमा काम गरिरहेको बताउँदै जेन्डर जस्टिस, क्लाइमेट चेन्ज लगायतका क्षेत्रमा पनि कूटनीतिक पहल गर्ने बताइन्। उनले सन् 1967 देखि डेनमार्कसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको बताउँदै डेनमार्कले नेपाललाई युए मार्फत सहयोग गरिरहेको बताइन्। उनले आफू राजदूत भएमा डेनमार्क, नर्वे, फिनल्यान्ड, स्विडेन लगायतका देशमा उच्च स्तरीय भ्रमणलाई अगाडि बढाउन कूटनीतिक पहल गर्ने बताएकी छिन्। नेपाल सांस्कृतिक सम्पदामा धनी भएकोले सांस्कृतिक आध्यात्मिकता आधारित पर्यटक भित्राउन पहल गर्ने समेत बताइन्। उनले विपश्यना ध्यान गर्नका लागि विदेशबाट ठूलो संख्यामा पर्यटक आउने भएकाले त्यसका लागि पनि आफूले प्रयास गर्ने बताइन्। युरोपियन देशहरूले ग्रीन ऊर्जालाई बढी महत्त्व दिएकाले नेपाल ग्रीन ऊर्जा क्षेत्रमा अघि बढिरहेको अवस्थामा युरोपियन देशहरूमा ग्रीन ऊर्जा बिक्री गर्नका लागि कूटनीतिक क्षेत्रमा पहल गर्ने बताइन्। नर्वे, स्विडेन लगायतका देशहरूमा महिला, बाल अधिकार, मानव अधिकार, लोकतान्त्रिक व्यवस्था लगायतका कुरामा निकै अगाडिदेखि बढेको बताउँदै ती देशहरूबाट हासिल गरेको अनुभव नेपालका लागि पनि उपयोगी हुने उल्लेख गरिन्। उनले आफूले सबैको सल्लाह र सुझाव अनुसार काम गर्ने बताउँदै सरकारले उनलाई डेनमार्कका लागि आवासीय राजदूत, त्यसैगरी नर्वे, फिनल्यान्ड, स्विडेन लगायत 8 देशका लागि गैर आवासीय राजदूतमा सिफारिस गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको इच्छा विपरीत चलिरहेको आरोप लगाएका छन्। आज बिहान बाँकेको नेपालगञ्जमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले भने संविधानको भावना विपरीत बनेको सरकारले निरन्तर जनताका इच्छा विपरीत काम गरिरहेको छ। यसको विरुद्धमा आवश्यक परे सडकमा जान पनि उनले सक्ने चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफ्नो नेतृत्वको सरकारले यसअघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउने केन्द्रीय एजेन्डा हुनुपर्ने धारणा राखेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा विभिन्न माग राखी न्याय परिषदमा धरना सुरु भएको छ। विभिन्न माग राख्दै बारले रामशाहपथ स्थित न्याय परिषदमा आइतबार मध्याह्नदेखि धरना सुरु गरेको हो। न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने, यसअघि गरिएको नियमावली संशोधन सच्याइनुपर्ने लगायतका माग राखेर परिषदमा धरना सुरु गरिएको अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। बारले वकिलको वरीयता पछाडि पारेर कर्मचारीलाई अगाडि राखेको र त्यही आधारमा न्यायाधीश नियुक्तिको चलखेल भएको जनाउँदै असन्तुष्टि पोख्दै आएको छ। बाँकेकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता पारेको घटनाका आरोपी कंग्रेस नेता बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएको विरोधमा आइतबार अधिकार कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले यो मुद्दा अदालत लैजानु पर्नेमा आरोपीलाई मन्त्री बनाएको भन्दै माइतीघरदेखि प्रधानमन्त्रीको निवास बालुवाटारसम्म पैदल मार्च गरेका हुन्। प्रदर्शनकारीले निर्मला कुर्मीलाई न्याय देऊ, मानव अधिकार र कानुनी राज्यको संरक्षण गर लगायतका नारा लेखिएको कार्ड बोकेका छन्। काठमाडौँमा सिमसिम पानी परेकै बीच पनि प्रदर्शनकारीले रुच्दै माइतीघर मण्डलादेखि बालुवाटारसम्मको पैदल यात्रा सुरु गरेका हुन्। महिला अधिकार मञ्च, महिला सुरक्षा दबाव समूह, नेपाल मुस्लिम महिला कल्याण समाज, महिला मानव अधिकार रक्षक सञ्जाल, महिला अधिकारका लागि राष्ट्रिय अभियान, महिला विश्वासी सङ्घ, साफ नेपाल, जागरण नेपाल, मिलिजुली समाज, मितिनी नेपाल, ल्याक युथ एडभोकेसी नेपाल र एबीसी नेपालको आयोजनामा गरिएको प्रदर्शनलाई बृहत नागरिक आन्दोलनले ऐक्यबद्धता जनाएको छ। सिटामोल सबैभन्दा सर्वसुलभ, सस्तो र अपरिहार्य औषधिमा पर्छ। सामान्य ज्वरो आउँदा आवश्यक पर्ने सिटामोललाई सरकारी अस्पतालले निशुल्क उपलब्ध गराउँछन्, तर जिल्ला अस्पताल बाजुरामा यसकै अभाव छ। यसै कारण यहाँका सर्वसाधारण महँगो मूल्यमा बजारबाट सिटामोल किनेर खान बाध्य छन्। सरकारले निशुल्क उपलब्ध गराउँदै आएको सिटामोल सहित अन्य धेरै औषधिको अभाव भएपछि बाजुराका सर्वसाधारण मर्कामा परेको जिल्ला अस्पताल बाजुराका सूचना अधिकारीले बताएका छन्। जिल्ला अस्पतालबाट निशुल्क पाइने औषधि मध्ये सिटामोल, एसिलक, सिडिजेट ट्याब्लेट, मेट्रो लगायत 29 बढी प्रकारका औषधि अभाव भएको जिल्ला अस्पताल बाजुराका सूचना अधिकारीले जानकारी गराएका छन्। सरकारले जिल्ला अस्पतालबाट 98 प्रकारका औषधि निशुल्क दिँदै आएको भए पनि बाजुरा जिल्लामा भने निशुल्क तोकिएका अधिकांश औषधि उपलब्ध नभएको बडीमालीका साथका स्थानीय लक्ष्मीराज उपाध्यायले बताए। बच्चा बिरामी भएपछि जिल्ला अस्पतालमा उपचार गर्न गएको थिएँ। स्वास्थ्यकर्मीले औषधि लेखेर निशुल्क औषधि पठाउने ठाउँमा गएँ उपाध्यायले भने, तर स्वास्थ्यकर्मीले औषधि सकिएको भने अनि निजी मेडिकलबाट किन्न बाध्य भए। निशुल्क पाइने औषधि सरकारी फार्मेसीले बिक्री गर्न नमिल्ने भन्दै जवाफ दिएपछि आफूले निजी मेडिकलबाट औषधि किनेर ल्याएको उनले बताएका छन्।
नेकपा एमालेका सांसद ठाकुर गैरीले मिटर ब्याजको कुरामा संसदमा उठे पनि अहिलेसम्म समाधान हुन नसकेको गुनासो गरेका छन्। आइतबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले पीडितहरूको कुरा जनप्रतिनिधि सभाको बैठकमा उठेको भए पनि अहिलेलाई समाधान हुन नसकेको उल्लेख गरेका छन्। उनले भने, प्रतिनिधि सभामा मिटर ब्याज पीडितहरूका समस्याहरूको बारेमा हामीले यस पटक धेरै छलफल, बहस, अन्तर्क्रिया, त्यसका लागि थुप्रै समितिहरू निर्माणदेखि लिएर एउटा प्रक्रियामा गयौँ, तर पनि समस्या विभिन्न रूपले यथावत छ। साथै उनले मिटर ब्याज पीडितहरूको समस्या चाँडो समाधान गर्नुपर्ने बताए। जनताले भोगेका समस्या सम्बोधन गर्ने नीतिको आवश्यकता रहेको उनको भनाइ छ। यस्तै उनले बैंकिङ कसुरमा कारबाहीमा परेका व्यक्तिहरूले अर्को बैंकबाट ऋण लिन नपाउने अवस्था कडा नियम बनाउनु पर्ने धारणा समेत राखेका छन्। उनले भने, चेक अनादर हुँदा अर्थात् बैंकिङ कसुर सम्बन्धी घटना भइसकेपछि त्यो अवस्थामा एउटा व्यक्तिले चेक अनादर भयो अर्थात् बैंकिङ कसुर प्रक्रियामा गयो अर्थात् पुष्टि भयो भने त्यसपछि पनि ती व्यक्तिहरूले अर्को बैंकबाट र अरू ठाउँबाट ऋण लिन पाइराख्ने, त्यस्तो चाहिँ कारोबार गर्न पाइराख्ने अहिलेको विद्यमान जुन परिस्थिति छ त्यसमा हामीले टाइट गर्नु पर्यो। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने सेफोक्सुन्डो गाउँपालिका 3 सालदाङ स्थित सेल गुम्बामा 12 वर्ष से सुरु भएको छ। दर्शन सेल रियो ड्रगडाको आर्जन विश्व शान्तिको भन्ने मूल नाराका साथ 67औं मेला सुरु भएको गाउँपालिका अध्यक्ष तथा प्रचार प्रसार उपसमितिका संयोजक पेमा वाङछेङ गुरुङले जानकारी दिए। प्रत्येक 12 वर्षमा एकपटक लाग्ने मेलाले विश्वमा शान्तिका आह्वानसँगै डोल्पा जिल्लाको प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पहिचान समेत झल्काउने बताइएको छ। यस मेलाबाट सामाजिक एकता एवं सद्भाव कायम गर्नुका साथै ऐतिहासिक, प्राकृतिक तथा पुरातात्विक सम्पदाको विश्वसम्म प्रचार प्रसार हुने आयोजकले जनाएको छ। डुगड्राको धार्मिक ढोका खुलाउने जिक्तेन गोम्पो रिङछेन पलका शिष्य तपस्वी डुप्तोप सिंगे युसेको समान स्वरूप लाग्ने यो मेलाबाट समग्र डोल्पो दर्शन हुने समेत बुझ्न सकिने बताइएको छ। मेलामा सहभागी हुन पूर्व मन्त्री तथा डोल्पाका लागि संघीय सांसद धनबहादुर बुढा, डाक्टर सन्दुक रुइक लगायत बौद्ध धर्मावलम्बीका प्रमुख लामाहरू समेत पुगेका छन्। मेला 4 दिनसम्म सञ्चालन हुने बताइएको छ। मनाङको थोचे आसपासमा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 3:47 जाँदा मनाङको थोचे आसपास केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि भदौ 13 गते बझाङको मासद्वीप आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल हिमालय क्षेत्र भएकाले कारण भूकम्पको जोखिमको क्षेत्रमा रूपमा लिने गरिन्छ। र अन्तमा चितवनको माडीमा चोट्याङ लागेर एक महिला मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार माडी नगरपालिका 1 सिकारीपुरमा चोट्याङ लागेर 50 वर्षीय सरस्वती महतोको मृत्यु भएको हो। गोठमा भैँसीलाई कुँडो खुवाउन गएका बेला उनलाई चोट्याङ लागेको थियो। महतोको टाउको, ढाड, खुट्टा र शरीरका अन्य भाग जलेको प्रहरीले जनाएको छ। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँ र स्वदेशमा हुनुहुन्छ भने आफ्नो गाउँ वा ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हाम्रो समाचार मनपर्छ भने सेयर पनि गरिदिनु होला, लाइक पनि गर्नुहोला। धन्यवाद। शुभ पल।